Welcome back to new vlog. आज हामी कहाँ जाँदैछौँ? आज सरप्राइज हो तपाईँहरूको लागि। ल मेरो भ्लग हेर्दै जानु होला है त। गाडी आउनु लागिसक्यो, हामी चाहिँ हिँडेको हिपहप एउटा लाएर हिँड्यौँ। म चाहिँ लगेर मजा आउँछ।
हाम्रो गाडी पनि आइसकेको छ।
हाम्रो गाडी आइसक्यो छ, देख्न सक्नुहुन्छ। हाम्रो गाडी छ यहाँ चाहिँ। सो गाइस है, हामी चाहिँ गाडीमा बस्यौँ। मैले लिने बाहिर पनि देखाउनु भयो तपाईँहरूलाई। आज मेरो भ्लगमा मामा आज।
भन यो स्टिकर फाल्नु हुन्छ भन।
म त फाल्दिनँ।
भन फाल्नु।
म त फाल्दिनँ, राम्रै देखिन्छ। सो गाइस, ल अब म गाडीभित्र एन्ट्री गर्छु। टुँडिखेलको भ्यू हेर्नु, आहा बवाल छ टुँडिखेलको भ्यू, कस्तो खतरा है। र गाइस, हामी चाहिँ रिडी आइसकेको छौँ, देख्न सक्नुहुन्छ अगाडि रिडीको पुल छ। अब के हामी चाहिँ गाडीमा आएको छौँ यहाँसम्म। म चाहिँ अब बाइकमा जाँदैछु फेरि। मलाई एकदम गाडी लाएर त्यो भएर बाइकमा जाँदैछु। चाहिँ गुल्मी पाल्पा स्याङ्जा जोडेको तिनमुखे पुल देख्न सक्नुहुन्छ। यताबाट पनि जानु मिल्छ, एकदम राम्रो। यहाँ चाहिँ अहिले नयाँ केही गराउनु लागेको, अहिले पुरै खन्नु भएको है त। अब हामी पुलमा जाँदैछौँ, अब पुलमा जान्छौँ हामी चाहिँ।
यो ढोका लगाइदिनु है।
पुलमा हाम्रो काम, अब हामी पुलमा जान्छौँ। हजुर,
पाउको काकी ल जानु।
हाम्रो बुवा।
भन भन।
ल
आछ बहिनी कि चस्मा लाउने?
लाउनु लाउनु। सुमेकलाई चाहिँ गाडी लाएर बमिट गरेर बाइकमा जाने गरे। ल अहिले चाहिँ खुसी भएछ बाइकमा जाने भनेर, होइन? यता हाम्रो दाई चस्मा लाएर हिँड्नुभएको छ। ल हाम्रो दाई, बुवा, मम्मी। ल ए ल भन्नु त के अरे?
के यस्तोमा हिँड्न आज मेरो भाग्य रहेछ, त्यो सबै कुरा छोडेर भए पनि भनेर के घुम्न पाइयो।
घुम्न पाइयो,
पिलो भएर बसेछ यहाँ।
सुमेक राणा भ्लग गाडी लाएर यसरी बसेछन्।
यता चाहिँ गुल्मी,
बहिनी उयो यतापट्टि बस्छ, फोटो खिच्नु यतापट्टि।
अनि त्यो साइड चाहिँ पाल्पा, अनि त्यो साइड चाहिँ
तल उयो उयो बस्ने।
स्याङ्जा पर्छ, त्यो साइड स्याङ्जा पर्छ।
रुने मान्छे अहिले चाहिँ समोसा खाएर मक्ख परेछन्। ल यता यी चटपटे
समोसा एक प्लेट मोमो खाएर फेरि समोसा पनि खाएको।
ल यहाँ नास्ता खाँदै हुनुहुन्छ। सुमेक राणा भ्लग त्यता।
निद्रा लाग्यो भनेदेखि गाडीमा चाहिँ आउने है सुत्न है। यो पनि
यता भाइ बहिनीले चटपटे खान्छन्, चटपटे।
यो त कपडा भइगयो।
के भयो यता हेर त नानी। ऊ नाटक।
यहाँ दाइले चिसो खोलाको पानीले मुख धुँदै हुनुहुन्छ। हो ल ल।
शीतल भयो हौ हिउँको पानी त।
परीको पानी हो नि त यो।
दिदी बिना आइपुग्नु भयो।
ल यो बागलुङको ट्राफिक चोक बागलुङमा। म्याग्दी बजार। हो कत्रो उस झर्ना हेर्नु त मम्मी।
सो गाइज, हामीले चाहिँ यहाँ रोकेछौँ गाडी चार्ज गर्न। म्याग्दीको दानामा यहाँ गाडी चार्ज गर्न रोकेछौँ। अब यहाँ गाडी चार्ज हुँदैछ हाम्रो चाहिँ, अनि जान्छौँ। अनि हामी चाहिँ के भन्छ अरे, कागबेनीमा बास गर्छौँ। अनि कागबेनीमा गएर चाहिँ बास गर्छौँ। अब कागबेनीको हेर्नु होला, भिडियो हेर्दै जानु होला, तपाईँलाई सरप्राइज पनि छ, देख्न सक्नु होला।
है कस्तो राम्रो आएको।
यहाँ माथि देख्न सक्नुहुन्छ क्लियरली हिमाल देखेको, अहिले बादल पनि हटेछ, राम्रो देखियो। अझ माथि पनि देखियो गाइजहरू। हाम्रो गाडी पनि चार्ज हुनु लाहा, फुल हुन।
लेते आउन 7 किलोमिटर बाँकी। ल ओ हिमाल हेर, यहीँ नजिकै। वाउ, खतरा है। वाउ, कस्तो राम्रो हिमाल देखिएको।
हेलो गाइज, लेते आए। यहाँ चाहिँ होटल।
So cold.
ओ एकदम जाडो होइन?
लास्ट जाडो छ।
लास्ट जाडो छ गाइजहरू यहाँ चाहिँ। समरले एकदम जाडो छ, यस्तो जाडो भइरह्यो।
हामी कहाँको ल भन त, यो कुन ठाउँ हो?
यो कुन होला?
जोमसोम।
जोमसोम।
हामी जोमसोम बजारमा छौँ। कहाँ?
जोमसोम बजारमा आइसक्यो।
ल नानी, हामी कहाँ छौँ?
अहिले हामी मुस्ताङ।
मुस्ताङको जोमसोम बजार भन।
मुस्ताङको जोमसोम बजार।
जाडो भएको अवस्था। एउटा
हामी चाहिँ जेरी गल्लीमा जाँदैछौँ। अब जेरी गल्ली हेर्नु होला। ल एकदम जाडो भएको अवस्था,
सिपमा के सिपुमा
एकदम जाडो हो यहाँ चाहिँ। आहा जाडोले म त्यो तानसेन। सो गाइस हामी हिँडेको जेरी के भन्छ नि, जेरी के अरे, जेरी गल्ली हिँडेको हामी चाहिँ। ल भन्ने माइक। सो गाइस जा अब हामी
हामी जोमसोम हिँड्दैछौँ भन्नु। जोमसोम बजार।
जोमसोम बजार, हामी चाहिँ जोमसोम बजारमा छौँ। जाडो भयो गाइस।
ल यहाँ उता बहिनीले गीत आउँछ। ल गीत आउँछ जोमसोम बजारमा।
ल जोमसोम बजारमा तिमीलाई देखाएको
हामी कहाँ यता। भयो। ल जामिन ल।
ल सो गाइस हामी चाहिँ हिँडेको तपाईँहरूको लागि हात छिराउँदै भ्लग गरेर राखौँ तपाईँहरूको लागि। हामी यस्तो माथितिर घुम्न जान्छ।
Welcome to Marpha village.
Welcome to Marpha village. Marpha village. Oh my god.
यता यता। ल बहिनीलाई समात है।
याक चढेर जानु हो, नानुलाई चढाइदिनु है, याक चढाइदिनु पछि लानु।
ल यता स्याउको जुस। ए धौलागिरी बेस क्याम्प जाने बाटो यही हो चाहिँ। धौलागिरी बेस क्याम्प जाने बाटो। याकको
हामीहरूले चाहिँ फोटो सोटो खिचेर शेर्पा ड्रेस लाएर फोटो सोटो खिचेर भ्याइसक्यौँ। हामी यहाँ ड्रेस भर्खरै ड्रेस फेरि
सुमेको दिएछ मैले, सुमेको र हामी।
यहाँभित्र चाहिँ ड्रेस फेर्नु।
बुवाले दिनुभयो, बुवाले।
ल हामी बसेको होटेल। समरलाई कस्तो लाग्यो? जाडो किन आएन हो कि? यहाँ रन्जिना हाम्रो यता चाहिँ हाम्रो टोलीहरू भनेको त बेड मिलाएर एउटा मात्रै टोली। यहाँ चाहिँ बाहिर हेर्नु होला, मुस्ताङ बाहिर। हामी आज बसेको। खासै जाडो त रहेनछ। मुस्ताङ पनि देखिन लाग्यो, बादलले ढाकेको रहेछ। अब हामी मुक्तिनाथतिर जान्छौँ। माथि रेडी भइसक्यौँ। मुस्ताङ पनि ढाक्यो। यो राति आएको खासै यस्तो देखेको थिएन, त्यो भएर बिहानमा पुरै देखियो कडा। ल हाम्रो गाडी यहाँ चाहिँ सबै बस्ने कुरा जे पनि चौरी गाईकै भन्यो क्या, याकको भन्यो। ओहो, यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो होटेलको नाम चाहिँ यो this one होटेलले। Welcome to happy driver दाइ उहाँले दे. या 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 या। आहा, यहाँ चाहिँ घर बन्न लागेको रहेछ। मुस्ताङ हल्का हल्का this one Mustang को यो यहाँ चाहिँ हाम्रो छ गाडी। बादल कालो गरेको क्या, आज पानी पर्छ कि पर्दैन। यहाँ पानी पऱ्यो भने त्यहाँ असिना पानी आउने होला। ल गाइजहरू हेर्नु हाम्रो कार लक छ हाम्रो कार। माथि हेर्नु तल टाढा टाढा भ्याउँछ। मुस्ताङमा कस्तो लाग्यो?
एकदम जाडो।
साँच्ची? माथि मुक्तिनाथतिर जाने कि नै?
जाने।
मुक्तिनाथ पछि कहाँ जाने?
मुस्ताङ।
ए मुस्ताङ त आइसक्यो मुक्तिनाथ पछि हाम्रो पोखराको ठाउँ।
सगरमाथा।
पोखरा पनि राति पुग्छौँ, चाँडै त पुग्दैनौँ।
पोखरा त भोलि बिहान पुग्छ।
पोखरा पनि पुग्ने त हामी राति चाहिँ हो, चाँडै पुग्ने त हुन्न। यहाँ निस्किहाल्ने भनेको, यहाँ निस्किहाल्ने भनेको गाइज होइन, के भए के है त। हामी गाडी अगाडिमा
मलाई के। ल हामी चाहिँ कागबेनीमा छौँ अहिले। मर्निङ भ्यू हेर्न सक्नुहुन्छ। अब हामी मुस्ताङ जाँदैछौँ, मुक्तिनाथ, मुस्ताङको मुक्तिनाथ। यो हामी बसेको होटेल ह्याप्पी our. ल अब हामी चाहिँ अब मुक्तिनाथतिर लाग्दैछौँ। हेर्दै गर्नुहोला भ्लग। वाउ, ल हिमाल चाहिँ ऊ त्यहाँ अलिअलि देखिएछ हिमाल।
गाइज हामी माथि मुक्तिनाथ जाँदैछौँ। ल गाडी हिँडिसक्यो होइन।
ओइ
गाइज गाडीमा आहा म झ्याप्सी। एकदम उकालो यहाँ उकालो।
मुक्तिनाथ कागबेनी लेखेको छ, कागबेनी।
कागबेनी बेनी बेनी।
नानी उयो हो यो डाँडाहरू कस्तो राम्रो।
यो पग्ले।
हिमालमा सबै हिउँ पग्लेर छैन हिमाल। ल त्यो चाहिँ हिमाल है, त्यो देखेको, तर हिउँ पग्लेछ। हिउँ पग्लेर डाँडा मात्र भएको। ल ओ घोडा हजुर भन्दाखेरि हामी चाहिँ मुक्तिनाथको मन्दिर हेर्न जाँदैछौँ।
तानसेनमा पानी पर घोडा। तानसेनमा पानी पर। ऊ घोडा, यस्तोमा नि घोडाहरू।
ल यो बन्दै हो यो गेट। यो गेट
कस्तो राम्रो यता।
कस्तो राम्रो न,
पग्लेर आएको।
पुरै हिउँ पग्लेछ नानी, यो डाँडा सबै ढाक्छ।
चौरी गाई।
ओइ हामी चाहिँ जाँदैछौँ अगाडि। स्याउबारी, कति धेरै स्याउबारी।
राम्रो फुलेको एकै ठाउँ।
Very nice.
ओहो।
हामी मुक्तिनाथ पुगिसकेको छ।
यो चाहिँ घोडामा जानलाई क्युमा बसेको है। नानी र म घोडामा चढेको। कस्तो भयो नानी घोडामा चढ्दा? यता हेर, राम्रो भयो, रमाइलो ल। अनि हामी केमा आएको भर्खरै?
भर्खरै घोडामा।
कस्तो भयो घोडामा चढेको एक्सपिरियन्स भन त?
First time.
दामी।
फर्स्ट टाइम चढेको। दामी।
मन पर्यो? ओके, हामी अहिले कहाँ आएको छोरी?
हामी
यता हेरेर। मुक्तिनाथ।
मुक्तिनाथ।
ल अब ल मुक्तिनाथबाट देखिने भ्यू है यो चाहिँ। ल यस्तो छ, यस्तो छ। ल यो चाहिँ घोडाको पार्किङ गर्ने ठाउँ। हामी चाहिँ घोडा चढेर यहाँसम्म आइयो। ल यहाँ चाहिँ उकालो चढेर त्यहाँ मुक्तिनाथ मन्दिर। ल त्यहाँ पुरै हिउँ पग्लेर पहाड मात्र देखेछ अहिले। ल हेर्नुहोस्, त्यो चाहिँ मुक्तिनाथको बजार है, त्यो देखेको मुक्तिनाथको बजार। ल
उनको भी आ जाना चाहिए था। डॉक्टर मृदुला। वो हिम्मती होंगी और डरती बहुत है।
यहाँ बसौँ। बुकी फ्लावर।
Bye bye. Bye bye.
ल यहाँबाट हिमाल माथि माथि गाडी पार्किङ गरेको अवस्था मुक्तिनाथमा। हामी मुस्ताङ मुक्तिनाथबाट फर्किँदै हिमाल आउँदै यता पुरै पहाड ढाकेछ बादलले। त्यहाँ चाहिँ घोडाहरू। टोयलेट। ल अब हामी यहाँबाट चाहिँ अब हामी चाहिँ फर्किने क्रममा छौँ। अब हामी आज फर्केर तातो पानीमा गएर नुहाउने। यहाँ चाहिँ दोकानहरू
बहिनी उता पाइन्छ कि पाइँदैन?
पाइन्छ होला नि।
महँगो पर्छ।
ल घोडाहरू। ल यहाँ चाहिँ पुरा मुक्तिनाथ जानको लागि पार्किङ गरेको। ल उता बस आउँदैछ अरे, हेर्न सक्नुहुन्छ।
हजुर हुन्छ।
रूप्से झरना। हामी चाहिँ अहिले तातो पानीमा छौँ। यो हो तातो पानी। यो हाम्रो गाडी, पहाडहरू। बस्नु बस्नु दाइ बस्नु। कुनामा नजानु कि तातो छ यहाँ, बिच बिचमा आयो हुन्छ। ल हामी तातो पानीमा। त्यही भएर त म यहाँ जुत्तामा पुगेँ। खै कुन हो सुरल? यो कारण रातो हो, रातो हो। ल यही झोला तल छ कि निकाल्नु।
गाइस, म स्विमिङ खेल्न कपडा पनि फेरिसकेको छु। ओहो हेर्नु, तातो पानीमा खेलेको गाल त लाल टमाटर बन्यो। यहाँ तातो पानीमा नहो म चाहिँ। सो गाइस, मैले अघि नै भनिसकेको छु, मैले त्यहाँ खेलेको भनेर। यहाँ चाहिँ समरा कस्तो लाग्यो ल पानीमा खेल्दा, स्विमिङ गर्दा? झन्डै डुबेको होइन? के खाएको हातमा के हो? अहिले केमा जाने, गाडीमा कि बाइकमा जाने? म त बाइकमा हो। म नि बाइकमा। आहा, सबै देख्न सक्नुहुन्छ, सबै लाल टमाटर हुन्छ। यस्तो यहाँ मेकअपको यहाँ सुरु भइरह मेकअप बिरुवाहरू। समर अबदेखि यहाँ स्विमिङ खेल्न आउने कि नै? आउने कि नआउने लाल टमाटर? आहा, म त आउने हो भोलि फेरि, भोलि यहाँ आउने हो फेरि। गाइस, अब हामी पोखरातर्फ लागेका छौँ। स्विमिङ खेलियो, मजा आयो स्विमिङ खेल्दा। अब हामी गाडीबाट पोखरा जान्छौँ। अगाडि हाम्रो गाडी छ, जान्छौँ। ल ड्राइभर अङ्कल त्यहाँ खुल्ला, हेलो खुल्ला खुल्ला त्यहाँ।
Baglung, welcome to Baglung.
फेरि लाल
सुमेक यता हेर, कस्तो भइरहेछ? रमाइलो। ल ल ल, हामी चाहिँ फेवातालमा है, फेवातालमा घुम्दैछौँ।
नसोचेको
के भयो म गरेँ मम्मी?
नसोचेको कुराहरू सबै ठाउँ घुम्यो भयो घुम्न पाउनु
घुम्न पाउनुभयो? रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
ल
मम्मीको लागि
ल यो ल नानी यता हेर।
गाइस, हामी पोखराको सरान कटाइसकेका छौँ। यहाँ हिँडेर जानु पर्यो, यहाँ पैदल हिँडेर, खुट्टाले हिँडेर। बाइकहरू चाहिँ जान दिँदो रहेछ, गाडीहरू नदिँदो रहेछ। ऊ छिपकली छिपकली, ओए भाग्यो भाग्यो भाग्यो। ल कस्तो भइरह? हेलो रन्जित मामा, ठिकै ढुङ्गा कस्तो फिल आयो मामु? के उल्टा माथि जान्छौँ, घुम्छौँ, अनि हामी फेरि के डाँडा अरे, ए ऊ त के भन्छ अरे, सरानकोट पछि हजुर,
सरानकोट त हो नि।
सरानकोट पछि अझै उता जाने होइन,
यतैको।
पनि यसको गाडीबाट महँगो भनेपछि यसको पनि महँगै होला नि त।
कुन्दी जाने, त्यसपछि सरानकोट पछि कुन्दी, त्यसपछि तानसेन। ल आहा, हाम्रो गाइजहरू हो।
गाई।
ल सरानकोटको
ल पोखरा बजार।
सरानकोटको गेट छिरिसकेँ। ओहो कस्तो ठुलो हो। ल उभी पारी भन्ज्याङ। ल हामी चाहिँ यहाँ गेट छिरिसक्यौँ। गणेशको मूर्ति हो। How big, very very nice.
very nice, Very nice, एकदम राम्रो। बुझ्यो नि अन्त
अति
गुड भनेको झन् गुड।
अति त यहाँ किन फोहोर फालेको होला आमा?
सो नाइस भनेको यति यहाँ आज यहाँ धेरै राम्रो भनेको।
कति धेरै ढुङ्गा। गाइस, अहिले हामी सरानकोट आइसक्यौँ। त्यहाँ रेस्ट गर्नु भएको। ओहो, यो माथि तल नेक्स्ट लेभलको भ्यू। यहाँ जिप लाइन पनि छ अरे।
हजुरलाई यतिलाई अर्को भ्लग पनि ल्याउने छु। बाई।